हिजो सडकमा हुँदा पनि उठेको थियो, भोलि सदनमा पनि यो कुरा उठ्नेछ र सरकारले यो समुदायको मुद्दालाई सम्बोधन गराउने सन्दर्भमा हिजो हामीले जसरी चाहिँ हिजो आवाज उठाएका थियौँ, भोलिको दिनमा पनि यो आवाज अझै मजबुत भएर जानेछ भन्ने कुरा म तपाईँहरूको बीचमा राख्न चाहन्छु। अब सधैँभरि एउटा समुदायले यो खालको घृणा र पीडा सहन सक्दैन, सधैँ एउटा समुदायलाई यो खालको दमन, अन्याय, अत्याचार चाहिँ गरिरहनु हुँदैन। यो कुरामा राज्य सचेत हुनुपर्छ भन्ने कुरा म तपाईँहरूको बीचमा राख्न चाहन्छु। हाम्रो आवाज हिजो पनि यही माइतीघर मण्डलाबाट गुन्जिएको थियो, भोलि सदनबाट र पर्सि पनि फेरि माइतीघर मण्डलामा गुन्जिन नपर्ने गरी राज्यले काम गर्नुपर्नेछ। हामी सडकमा हुँदा पनि आवाज उठाएका थियौँ, सदनमा हुँदा पनि यो आवाज उठ्नेछ। कहीँ कतै आवाजको भोल्युम घट्ने छैन, कहीँ कतै हामीले उठाएका मुद्दाहरू अलमल पर्ने, ढलमल पर्ने हुने छैन। तपाईँ र तपाईँका यी अहिले उपस्थित सम्पूर्ण प्रिय मिडियाहरू मार्फत हामीले बताउनु पर्ने कुरा, एउटा घरले, एउटा थरले, एउटा समाजले जे खालको अत्याचार सहेको छ यसको विरुद्धमा कानुनी रूपमा उठाउनु पर्ने आवाजहरू हामी त्यो ढङ्गबाट हिजो पनि उठाएका थियौँ र भोलि पनि उठाउनेछौँ।